आज हामी भर्खरै चेन्ज भएको नयाँ बुकको हामी च्याप्टर 1 मा छौँ। च्याप्टर 1 को टपिक रहेको छ छागी सोगे, सेल्फ इन्ट्रोडक्सन। छागी सोगे भनेको सेल्फ इन्ट्रोडक्सन। यहाँ तल रहेको छ अनुनारा सारामिमनिका भनेको छ। अनुनारा सारामिमनिका भनेको कुन देशको मान्छे हो? छनुन नेपाल साराम इम्निदा, म चाहिँ नेपाली मान्छे हो। यसपालिदेखि चाहिँ नेपाली मान्छे पनि रहेछ, नेपाली क्यारेक्टर। यो मान्छे चाहिँ नेपाली जस्तो छ। मुनपप ग्रामर इम्निदा इम्निका उन्ननको प्रयोग छ। अहि भोकाबुलरीमा नारा इरुम, नारा भनेको देश, इरुम भनेको नाम, देशको नाम। छिगपम्यङ भनेको पेसा, पेसाको नामहरू छ। मुनवा छङ्बो कल्चर एन्ड इन्फर्मेसन, संस्कृति र जानकारीको बारेमा चाहिँ हानगुगे इन्सा एजल भनेको कोरियाको अभिवादन गर्ने चालचलन। हाक्सुक मुख्य भनेको सिकाइको उद्देश्य, यो च्याप्टर पढ्नुको उद्देश्य रहेको छ। अनुनारा सारामिन्जी मुतको थेदा पाल्सु इत्ता भनेको कुन देशको मान्छे हो सोधी जवाब दिन सकिन्छ। त्यसै गरी छिगपी मुअसिन्जी मुतको थेदा पाल्सु इत्ता, पेसा के हो सोधी जवाब दिन सकिन्छ। ल अहि भोकाबुलरी 1 मा रहेको छ नारा इरुम देशको नाम। फर्स्टमा हानगुक कोरिया, नेपाल नेपाल, थोङथिमोरु इस्ट टिमोर, लाओसु लाओस, अहिले नयाँ देश एउटा थपिएको रहेछ। त्यसै गरी मोङ्गोल, मोङ्गोल भनेको मङ्गोलिया, म्यानमा म्यानमार, बाङ्गलादेशी बङ्गलादेश, भेटनाम भियतनाम, श्रीलङ्का, श्रीलङ्का भनेको श्रीलङ्का, श्रीलङ्का, उज्बेकिस्तान उज्बेकिस्तान, इन्डोनेसिया इन्डोनेसिया, 중국 China, Cambodia Cambodia, Kazakhstan Kazakhstan, Tajikistan Tajikistan, Taeguk Thailand, Pakistan Pakistan, Philippine Philippines. तल भोकाबुलरी अनु भनेको which कुन, साराम मान्छे, इरुम नाम, खुक्चक नेसनालिटी भनेको राष्ट्रियता, नुगु भनेको को। ख्वान्ने इन्गुन गत्केरी भनेको सम्बन्ध भएको कुराहरू, यनगल आसेयो भनेको जोडा मिलाउनुहोस्। एक नम्बरमा कुन देशको झन्डा हो त? एक नम्बरमा कम्बोडिया, कम्बोडियाको झन्डा रहेछ एक नम्बरको। दुई नम्बरको इन्डोनेसिया, तिन नम्बरको म्यानमा, चारको नेपाल, पाँचको भेटनाम भियतनाम। यसरी जोडा मिलाइदिनु होला तपाईँहरूले। ल अर्को मुनपप, मुनपप ग्रामर 1, ग्रामरमा नाउन प्लस इम्निदा इम्निक्का, नेपालीमा डट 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 हो अथवा हो क्वेसन गर्दाखेरि यो फर्मलमा हो। छनुन युसुफु इम्निदा, यो कर्सर हेर्नु होला, म चाहिँ युसुफु हो। वाङमिन इम्निदा, वाङमिन हो। खा यहाँ एउटा कन्भर्सेसन छ। अनुनारा सारामिमिका कुन देशको मान्छे हो? छनुन लाओस सारामिमिदा, म चाहिँ लाओसको मान्छे हो। भोगिवा खाच्ची उदाहरणको जस्तै सुगो लेखी छागी सोगेरु लेफोसेयो भनेको आफ्नो परिचय दिई हेर्नुहोस्। फोगी उदाहरणमा इरुम भनेको नाम, नाममा आगुङ, आगुङ भन्ने मान्छे रहेछ। खुप्चक राष्ट्रियता कुन देशको मान्छे? थोङथिमोरु इस्ट टिमोरको मान्छे रहेछ। 안녕하세요 नमस्कार, आगुङ इम्निदा आगुङ हो। थोङथिमोरु साराम इम्निदा थोङथिमोरको मान्छे हो, इस्ट टिमोरको मान्छे हो। यहाँ इरुममा आफ्नो नाम लेख्ने, खुक्चक राष्ट्रियता। 안녕하세요 नमस्कार, जस्तै उदाहरणको लागि मेरो नाम छनुन रुप्पन इम्निदा, मैले यहाँ लेखिदिएको छु, तपाईँले आफ्नो नाम लेख्नुहोला। छनुन नेपाल साराम इम्निदा, म चाहिँ नेपाली मान्छे हो। त्यसै गरी छनुन नेपाल साराम इम्निदा आफ्नो किताबमा लेख्नुहोला। दुई नम्बरमा फोगिवा खाच्ची उदाहरणको जस्तै थेवा हे फोसेयो वार्तालाप गरी हेर्नुहोस्। फोगी उदाहरणमा फिलिपिन्सको मान्छे रहेछ, फिलिपिन खामा लेखेको छ। अनुनारा सारामिमनिका कुन देशको मान्छे हो? फिलिपिन सारामिमनिदा फिलिपिन्सको मान्छे हो। मैले यहाँ एउटा गरिदिएको छु। थेगुक थाइल्यान्ड, अनुनारा सारामिमनिका कुन देशको मान्छे हो? थेगुक सारामिमनिदा थाइल्यान्डको मान्छे हो। त्यसै गरी म्यानमा कसरी बनाउने? अनुनारा सारामिमनिका क्वेसन सेम, म्यानमा सारामिमनिदा, कम्बोडियाको कम्बोडिया सारामिमनिदा, बङ्गलादेशको बङ्गलादेशी साराम इम्निदा। थेवा कन्भर्सेसन 1 मा छ आगुङ र भादु भन्ने रहेछ। आगुङले स्टार्ट गर्छ 안녕하세요 नमस्कार, आगुङ इम्निदा आगुङ हो, थोङथिमोरु साराम इम्निदा इस्ट टिमोरको मान्छे हो। भादु भन्ने चाहिँ नेपाली मान्छे हो। 안녕하세요 नमस्कार, माधु इम्निदा माधु हो, 어느 나라 사람입니까? कुन देशको मान्छे हो? नेपाल 사람입니다. नेपाली मान्छे हो। 대답해 봐요। 대답해 봐요 भनेको जवाब दिई हेर्नुहोस्। यहाँ लेखेको छ आगुङ은 어느 나라 사람입니까? आगुङ चाहिँ कुन देशको मान्छे हो? आगुङ चाहिँ कुन देशको मान्छे हो त? यहाँनिर छ थोङथिमोरु 사람입니다. इस्टिमोरको मान्छे हो। पहिला किताबमा एन्सर लेखिदिएको हुन्थ्यो, यसपालि हामी आफै लेख्नुपर्छ। 2 नम्बरमा मादुनुन 어느 나라 사람입니까? मादु चाहिँ कुन देशको मान्छे हो? नेपाल 사람입니다. नेपाली मान्छे हो। 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। 제시된 भनेको तल दिएको, 제시되다 भनेको तल दिएको, 표현 भनेको अभिव्यक्ति, अभिव्यक्ति भनेको यिनीहरू हो अभिव्यक्तिहरू। 활용하여 भनेको प्रयोग गरेर, 대화해 보세요 वार्तालाप गरी हेर्नुहोस्। यो भेटनामको मान्छे रहेछ, फुअङ, पहिला किताबमा हुअङ थियो, अहिले फुअङ छ। भेटनाम साराम भियतनामको मान्छे। अनि दारिन्दु श्रीलङ्का साराम भनेको श्रीलङ्काको मान्छे। 누구입니까? को हो? फुअङ입니다. फुअङ हो। 어느 나라 사람입니다. 입니까? कुन देशको मान्छे हो? 베트남 사람입니다. भियतनामको मान्छे हो। प्रोनाउन्सिएसन त्यो छोडिदिउँ। अब अहि भोकाबुलरी टूमा 직업명 भनेको पेसाको नामहरू, पेसाहरू। फर्स्टमा 학생 विद्यार्थी, 선생님 sir, 회사원 कम्पनीको कर्मचारी, खुल्लोजा भनेको कामदार, नयाँ वर्ड छ है यसपालि सुरुमै। खुल्लोजा भनेको खुनरो होइन, खुल्लोजा हुन्छ है उच्चारण, खुल्लोजा कामदार। 경찰관 प्रहरी, सोबङग्वान फायर फाइटर भनेको अग्नि नियन्त्रक, आगो निभाउने मान्छे, 공무원 पब्लिक अफिसियल भनेको सरकारी कर्मचारी, 점원 क्लर्क पसले, 의사 डक्टर, खानोसा नर्स, 요리사 cook, 운전기사 driver. 기술자 technician भनेको प्राविधिक, 목수 carpenter, 농부 farmer, 어부 fisherman भनेको माछा मार्ने मान्छे। सी भनेको जी हो, सी भनेको जी, छ भनेको म, छ भनेको म, आनियो होइन, ने हजुर। 관계 있는 것끼리 연결하세요 भनेको सम्बन्धित कुराहरू 연결하세요 भनेको जोडा मिलाउनुहोस्। यो भनेको कार्पेन्टर हो, मैले एउटा उदाहरण गरिदिएको छु यहाँनिर। 목수 भनेको कार्पेन्टर, यो अफिसको काम गर्ने मान्छे। 회사원 यहाँनिर छ 회사원, यो माछा मार्ने मान्छे के हो त? अबु, यहाँनिर छ अबु। कृषक, कृषक भनेको नोङ्बु, बाँकी रहेको एउटा टेक्निसियन खिसोल्चा यहाँनिर छ। तपाईँले आफ्नो किताबमा जोडा मिलाउनु होला। मुनपप ग्रामर 2मा 은는को प्रयोग छ। यो कन्सोनेन्ट भयो भने उन, भोवेल भयो भने नुन लगाउने हो है। यहाँ फाचिम भनेको मुनिबाट आयो, मुनिबाट केही छ भने उन लगाउने हो, कन्सोनेन्ट हुन्छ मुनिबाट। जस्तै फुराम भन्दाखेरि यहाँनिर म मुनिबाट छ, कन्सोनेन्ट भएर उन लाग्यो। फाचिम यहाँ छैन, मुनिबाट केही पनि छैन भनेको मतलब केही भनेको मतलब भोवेल छैन, भोवेल नभएपछि के लाग्यो त? कन्सोनेन्ट नुन लाग्यो है। छाया नुन भयो, छाया यहाँनिर चाहिँ फाचिम नभएको छाया भन्दाखेरि यहाँनिर मुनिबाट केही पनि छैन, कन्सोनेन्ट छैन, त्यसैले छाया या मात्रै छ, भोवेल भयो त्यसैले नुन लाग्यो है। 두안은 목수입니다 भनेको धुवान चाहिँ के हो त? कार्पेन्टर हो। 지수씨는 회사원입니다. 지수지 चाहिँ कम्पनीको कर्मचारी हो। छाहारासी는 파키스탄 사람입니다. छाहाराजी चाहिँ पाकिस्तानको मान्छे हो। मात्नुन गसे यस्तो गोलो लगाउने रे। लिली, लिली भनेपछि नुन लाग्यो। लिली नुन ढोङ्बु입니다। लिली चाहिँ कृषक हो। निच्छानान भनेपछि तलबाट न कन्सोनेन्ट छ, उन लगाउनु पर्यो। निच्छानानुन थेकुक साराम입니다। निच्छानान भनेको चाहिँ थाइल्यान्डको मान्छे हो। छिसुसीमा नुन लाग्यो। छिसुसीनुन 학생입니다। छिसुजी चाहिँ विद्यार्थी हो। आगुङमा उन, आगुङन 동티모르 사람입니다। इस्टिमोरको मान्छे हो। खारिममा उन, खारिमुन भयो अबु입니다। फिसरम्यान हो, माछा मार्ने व्यक्ति। सुपिखा, सुपिका नुन, सुपिका नुन खानोसा입니다। सुपिका चाहिँ के हो त? नर्स हो। यहाँ के भने फोगी वा खाची भारे फोसे उदाहरणको जस्तै भनी हेर्नुहोस्। फोगी उदाहरणमा यहाँ इरुम छ खाल्लो, यो मान्छेको नाम खाल्लो, 직업 चाहिँ खुल्लोजा। खाल्लोनुन खुल्लोजा इम्निदा भनेको खाल्लो भन्ने मान्छे चाहिँ के हो त? कामदार हो। यहाँ इरुम इबान छ, अनि 직업 भनेको बोक्सु, कार्पेन्टर, काठमिस्त्री। मैले यहाँ एउटा बनाइदिएको छु, इबानुन बोक्सु इम्निदा, यसै गरी बनाउनु होला तपाईँले। इबान चाहिँ के हो त? कार्पेन्टर हो। इरुम भनेको सुरु छ, 직업 पेसा चाहिँ खानोसा, सुरुनुन बनाउनु पर्यो, सुरुनुन खानोसा इम्निदा। आदितमा स भएपछि कन्सोनेन्ट भयो, कन्सोनेन्ट भएर उन लगाउनु पर्यो। आदिसुन 회사원 입니다। इरुम मोनिका, मोनिकानुन 선생님 입니다। त्यसरी गर्नुहोला। 대화 2 कन्भर्सेसन 2 मा छ। 안녕하세요 नमस्कार, 저는 निच्छानन입니다। म चाहिँ निच्छानन हो। 태국 사람입니다 भनेको थाइल्यान्डको मान्छे हो। खाल्लोले बोल्छ 안녕하세요 नमस्कार, 저는 खाल्लो입니다। खाल्लो हो। फिलिपिन 사람입니다 भनेको फिलिपिन्सको मान्छे हो। निच्छाननले भन्छ खाल्लोसीनुन 학생입니까? खाल्लोजी चाहिँ विद्यार्थी हो? 아니요 होइन, 저는 근로자입니다। म चाहिँ कामदार हो। यहाँनिर एउटा क्वेसन छ, 대답해 봐요 भनेको एन्सर मी, जवाब दिए हेर्नुहोस्, जवाब दिएर निच्छाननुन 어느 나라 사람입니까? निच्छानन चाहिँ कुन देशको मान्छे हो? निच्छानन कुन देशको मान्छे हो? यहाँनिर छ 태국 사람입니다। थाइल्यान्डको मान्छे हो। खाल्लोनुन 학생입니까 भनेको खाल्लो चाहिँ विद्यार्थी हो, खाल्लो विद्यार्थी होइन। खाल्लो चाहिँ के हो त? 아니요 खाल्लोनुन 근로자입니다। खाल्लो चाहिँ के हो त? कामदार हो। 제시된, 제시되다 भनेको तल दिएको भनेको 표현을 भनेको अभिव्यक्तिलाई 활용하여 भनेको प्रयोग गरेर 대답해 보세요 भने जवाब दिई हेर्नुहोस्। यो वर्ड मिनिङ सार्नु होला। 활용하다 भनेको प्रयोग गर्नु, 제시되다 भनेको तल छेसी थेदा भनेको तल दिनु, उपलब्ध गराउनु, तल दिनु भनेको है। यहाँ के छ त? इरुम लिली छ, 국적 पेसा, 국적 राष्ट्रियता 중국 चाइना, 직업 पेसा चाहिँ 학생 विद्यार्थी। लिली 중국 학생मा इन्टु दिएको छ, 베트남 मंगोल 학생 यहाँ छ। के खाले के भनेछ भने लिलीसीनुन 중국 사람입니다। लिली चाहिँ के हो त? लिली चाहिँ 중국 사람입니다। लिलीसी는 यो त 중국 사람입니다। 네 저는 중국 사람입니다। हजुर म चाहिँ के हो त? चाइनाको मान्छे हो। खाले फेरि सोध्यो लिलीसीनुन 회사원입니까? लिलीजी चाहिँ के हो त? कम्पनीको कर्मचारी हो? आनियो होइन, 저는 학생입니다। यहाँनिर छ 학생, म चाहिँ विद्यार्थी हो। 유용한 표현 युजफुल एक्सप्रेसनमा प्रयोगात्मक अभिव्यक्तिमा 잘 부탁드립니다 भनेको नाइस टु मिट you. कुनै पनि मान्छेसँग पहिलोचोटि भेट्दाखेरि आफ्नो परिचय दिइसकेपछि 잘 부탁드립니다 भनिन्छ। 안녕하세요 처음 뵙겠습니다 नमस्कार, पहिलोचोटि भेट भयो। 안녕하세요 नमस्कार, 잘 부탁드립니다। ओके, यो nice to meet you as well लेखेको छ अङ्ग्रेजीमा, खासमा त्यस्तो चाहिँ होइन। 잘 부탁드립니다 भनेको चाहिँ अब पहिलोचोटि कोही पनि मान्छेहरूसँग भेट्यो भने मलाई धेरै हेल्प गरिदिनुहोस्, म चाहिँ नयाँ कर्मचारी हो, नयाँ मान्छे हो भनेर यस्तो कुराहरू भनिन्छ। 부탁 भनेको चाहिँ अनुरोध हो। 문화와 정보, 문화 भनेको संस्कृति, 정보 भनेको जानकारी। संस्कृति र जानकारीको बारेमा अलिकति फरक छ पहिलाको भन्दा। 한국의 인사예절 भनेको कोरियाको अभिवादन गर्ने चालचलन। यहाँ पहिला एक दुईवटा वर्ड मिनिङ हेरौँ। 방식 भनेको तरिका, 존경 सम्मान, रेस्पेक्ट भनेको 제스처 भनेको इसारा। यो तपाईँले वर्ड मिनिङहरू सार्नु होला, नयाँ वर्ड मिनिङहरू हो। 손을 들다 भनेको रेज ह्यान्ड हात उठाउनु, 손을 흔들다 भनेको वेभ ह्यान्ड्स हात हल्लाउनु। म सरर पढिदिन्छु। 한국에서는 कोरियामा चाहिँ 상대에 따라 भनेको आफ्नो अगाडि जो हुन्छ आफ्नो अपोनेन्ट त्यो अनुसार 인사하는 방식이 다릅니다 भनेको अभिवादन गर्ने तरिका फरक फरक हुन्छ। 자신보다 आफूभन्दा 나이가 भनेको उमेर 많거나 धेरै भएको अथवा 지위가 भनेको पद 높은 사람에게는 उच्च भएको मान्छेलाई चाहिँ 안녕하세요 또는 अथवा 안녕하십니까라고 말하며 भनेर भनी 고개를 숙이거나 भनेको आफ्नो गर्दनलाई निहुराउने, घाँटीलाई निहुराउने अथवा 허리를 굽혀 भनेको कम्मरलाई बेन्ड गर्ने, कम्मर निहुराएर 인사를 합니다 अभिवादन गरिन्छ। 고개를 숙이거나 भनेको आफ्नो गर्दन निहुराउने, शिर निहुराउने अथवा हरिरुल खुपिनुन गसुन भनेको कम्बर निहुराउने, बेन्ड गर्ने कुरा चाहिँ साङ्देबाङेको आफ्नो अपोनेन्टलाई थेहानको बारेमा छुनग्यङुल नाथानिनुन भनेको छुनग्यङ भनेको रेस्पेक्ट, आदर देखिने 제스처입니다 भनेको इसारा हो है। हानफ्यन अर्कोपट्टि चाहिँ 자신보다 आफूभन्दा नाइगा उमेर अरिगना सानो अथवा छिनान सारामेगेनुन भनेको चाहिँ एकदम घनिष्ठ भएको मान्छेलाई चाहिँ आन्यङ हाई भने जस्तै हो इराको भनेर माल्यामा भनी हानसोनुल खाब्यक्के भनेको एउटा हातलाई हलुका गरी थुल्गना भनेको समाउने अथवा हात उठाउने अथवा हुन्दुर भनेको हात हल्लाएर फान्गाउमुल भनेको फान्गाप्ता भनेको खुसी हुनु, फान्गाउमुल खुसीपना चाहिँ नाथानिम्निदा देखाइन्छ, देखिन्छ। 안녕하세요 नमस्कार, 안녕하십니까 안녕 인사하는 시간에 यो कुराहरू छ। 안녕하세요, 안녕하십니까, 안녕 चाहिँ 인사하는 시간에 भनेको अभिवादन गर्ने सिगाने 상관없이 भनेको समयमा, 상관없이 भनेको कुनै पनि सम्बन्ध बेगर है, जहिले तहिले आछिम छमसिम छन्यक भनेको बिहान दिउँसो अथवा बेलुका अन्जे दुन्जी भनेको जहिलेसुकै सायङ्गाल सिस्टम भनेको प्रयोग गर्न सकिन्छ। बिहान पनि 안녕하세요, दिउँसो पनि 안녕하세요, बेलुका पनि 안녕하세요, कुनै पनि सम्बन्ध बेगर जतिखेर पनि भन्न सकिँदो रहेछ। 공정인 भनेको यहाँनिर छ। 공정인 상황 भनेको फर्मल सिचुएसन भनेको औपचारिक ठाउँमा, औपचारिक अवस्थामा चाहिँ छुरो सामान्यतया आक्सुरुल हामी आक्सु आधा भनेको चाहिँ हात मिलाउनु, ह्यान्डसेक गर्नु, ह्यान्डसेक गरी इन्साहाम्निदा अभिवादन गरिन्छ। थामान तर पनि 자신보다 आफूभन्दा नाइगा उमेर 훨씬 많거나 उमेर ज्यादै धेरै भएको अथवा 지위가 높은 사람에게는 भनेको पद उच्च भएको मान्छेलाई 인사할 때는 अभिवादन गर्दाखेरि चाहिँ 왼손으로 भनेको देब्रे हातले ओरुन फारिना भनेको दाहिने हात अथवा 오른손을 받치고 भनेको दायाँ हातलाई सपोर्ट गरी 악수를 하는 것이 예의입니다 भनेको हात मिलाउने कुरा चाहिँ यही भनेको सभ्यता, सभ्य अथवा पोलाइट नम्र हुन्छ भनेको है। सेल्फ एसेसमेन्ट भनेको 확인해 봐요 भनेको चेक गरी हेर्नुहोस् है। 자기소개를 할 수 있다 भनेको आफ्नो परिचय दिन सकिन्छ। अब यो च्याप्टर पढिसकेपछि चाहिँ आफ्नो परिचय दिन सकिन्छ सकिँदैन भनेको छ, आफ्नो परिचय दिन सकिन्छ। 어느 나라 사람인지 묻고 대답할 수 있다 भनेको कुन देशको मान्छे हो सोधी जवाब दिन सकिन्छ। अब कुन देशको मान्छे हो भन्दा चाहिँ 어느 나라 사람입니까 यसरी भन्ने हो। एन्सरमा 저는 डट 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 사람입니다 जस्तै उदाहरणको लागि 저는 Nepal 사람입니다 यसरी भन्ने हो है। 직업이 무엇인지 묻고 대답할 수 있다 भनेको पेसा के हो सोधेर एन्सर दिन सकिन्छ। 직업이 무엇입니까 अथवा 회사원입니까 कम्पनीको कर्मचारी हो, 근로자입니까 कामदार हो, यसरी क्वेसन सोध्न सकिन्छ। हो भने हो ने भन्ने, होइन भने आनियो अनि के हो डट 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 इम्निदा भन्ने हो है। ल आजलाई हामी यति गर्छौँ। नेक्स्ट लेसनमा हामी पछाडिको इल्की र रिडिङ गर्छौँ।